यो फ्लाइङ कारलाई EVTOL पनि भनिन्छ, Electric Vertical Take Off and Landing। चाङ्गनले यो परियोजना अन्तर्गत जुन फ्लाइङ कार विकास गर्दैछ, यसलाई यात्रु बोक्न मात्र होइन, आगो निभाउने र इमर्जेन्सी सेवामा समेत उपयोग गर्ने रणनीति बनाएको छ। कम्पनीले आगामी 5 वर्षमा 20 अर्ब युवान अर्थात् करिब 2.7 अर्ब अमेरिकी डलर खर्च गर्ने योजना बनाएको छ। आगामी दशकमा मात्र 100 अर्ब युवान भन्दा बढी यो परियोजनामा लगानी हुनेछ। नेपालमा प्रदर्शनमा ल्याइएको यो फ्लाइङ कार EH216S model हो। यसलाई पाइलटलेस EVTOL पनि भन्ने गरिन्छ। यसले आफ्नो डेमोन्स्ट्रेसन फ्लाइट पनि पुरा गरिसकेको छ। यसको विशेषताबारे तपाईँलाई सरसर्ती भन्दाखेरि यसले विभिन्न किसिमका सेवाहरू समेत दिन सक्छ। यसको अधिकतम गति 130 किलोमिटर प्रति घण्टा हुने अनुमान छ। सामान्य क्रुजको गति 100 किलोमिटर प्रति घण्टाको दरले हुनेछ।
स्ट्राटेजिक कोलाबोरेसनमा नेपालमा ऐतिहासिक रूपमा फ्लाइङ ट्याक्सी भित्र्याएको छ। यो वर्षको माला अटो सो 2025मा यो अनुरोध गर्दछु। र यतिका भिड एउटा साँच्चै नै एकदमै खुसी लागेको छ।
यसले अधिकतम 3000 मिटर उचाइमा उडान गर्नेछ। यसले करिब 30 देखि 35 किलोमिटरको यात्रा तय गर्नेछ। यसको टेक अफ वजन करिब 620 केजी हुनेछ। उडान समय लगभग 21 मिनटसम्म अहिले उड्न सक्ने गरी यसलाई निर्माण गरिएको छ। 120 मिनटमा अर्थात् 2 घण्टामा यो चार्ज हुन सक्छ। यसमा विशाल झ्यालहरू छन् र यसलाई उड्न सक्ने गरी विभिन्न किसिमका प्रविधिहरू तयार गरिएको छ। यसमा 12 इन्चको प्यासेन्जर कन्ट्रोल स्क्रिन पनि छ। यो कार उड्दा सुरक्षित हुन्छ कि हुँदैन भन्ने तपाईँलाई लाग्न सक्छ। यो एउटा मोटर वा एउटा प्रोपेलरको भरमा चल्ने छैन। यसमा रहेका दुईवटा मोटर र प्रोपेलर फेल भयो भने पनि अर्कोले काम गर्ने गरी यसलाई निर्माण गरिएको छ। यसले चीनमा एयर अपरेटर सर्टिफिकेट AOC पनि प्राप्त गरिसकेको छ, जसले भविष्यमा यसलाई व्यावसायिक सञ्चालनका लागि सम्भाव्य रहेको देखाउँछ। यसले अहिलेसम्म 17वटा देशमा आफ्नो डेमोन्स्ट्रेसन फ्लाइट गरिसकेको छ। ब्राजिलको साओ पाउलोमा समेत यसले आफ्नो डेमोन्स्ट्रेसन फ्लाइट पुरा गरेको थियो। थाइल्यान्डमा समेत यसले आफ्नो डेमोन्स्ट्रेसन फ्लाइट गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समाचार छ। अहिलेसम्म कम्पनीले यो कस्तो मूल्यमा किन्न पाइन्छ भन्ने बारे बताएको छैन, तर स्पष्ट ढङ्गले के भन्न सकिन्छ भने यो एकजना व्यक्तिले किनेर उड्न मिल्ने भने हुने छैन, किनभने यो कुनै कम्पनीले निश्चित स्थान र निश्चित दूरीसम्म सञ्चालन गर्न पाउनेछन्। नेपालमा यसको सञ्चालन र नियमनबारे अहिलेसम्म कुनै पनि प्राविधिक तयारीहरू भएको छैन र यसको कागजी प्रक्रिया अर्थात् कानुनी प्रक्रिया पनि सुरु भएको छैन। यो बस अहिलेका लागि हेर्नका लागि मात्र ल्याइएको हो।